नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन प्रधानमन्त्री दाहालको आह्वान। जलवायु परिवर्तनका कारण हिमालमा परेको असर कम गर्नु चुनौती रहेको भनाई। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पदमा नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त। सर्वोच्च अदालतको परमादेशपछि सबैभन्दा ठूलो दलको हैसियतमा पाण्डे मुख्यमन्त्री नियुक्त। सहकारी रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले तत्कालै काम सुरु गर्ने। सहकारीका बचतकर्ताको 5 लाख तत्काल फिर्ता गराउने सरकारको प्रतिबद्धता। पाकिस्तानमा बस दुर्घटना हुँदा 28 जनाको मृत्यु, 20 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र आठौं प्रधानमन्त्री कप महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक। खेल यही जेठ 19 देखि 26 गतेसम्म आयोजना हुने।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशन लगायत cfmonair.com तथा radiosharangi.com बाट एकैसाथ सुनिराख्नु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाललाई प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गर्नुभएको छ। उहाँले सरोकारवाला सबै क्षेत्रबीच सहकार्य र समन्वय गरेर हिमाल संरक्षणमा लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारको हिमाल जोगाउँ मानवता बचाउँ अभियानलाई सघाउन आग्रह गर्नुभएको हो। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको उल्लेख गर्दै प्रधानमन्त्रीले जलवायु परिवर्तनका असरलाई घटाउने तथा हिमालका फोहोर व्यवस्थापन लगायत चुनौती थपिएको पनि बताउनुभयो। सगरमाथा दिवसले नेपालको पर्यटक आगमनलाई वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण एवं अनुकूलनका लागि काम गर्न थप प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेटका सन्दर्भमा अर्थ मन्त्रालयले आयोजना गरेको छलफल कार्यक्रममा उहाँले नेपालको वास्तविक अवस्था विश्लेषण गरेर सुधारको बाटो समात्ने गरी बजेट आएको दावी गर्नुभयो। नागरिकलाई केन्द्रमा राखेर बजेट ल्याएको दावी पनि अर्थमन्त्री पुनले गर्नुभयो। निजी क्षेत्र प्रमुख प्रतिपक्ष समेत आशा जगाउने बजेट आएको भनेर प्रतिक्रिया दिएको उहाँको भनाइ छ। करका दर परिवर्तन गर्दा पनि आवश्यकता र औचित्यका आधारमा गरिएको अर्थमन्त्री पुनको भनाइ छ। कुनै पनि व्यक्तिगत आग्रह, पूर्वाग्रह भावनामा बगेर काम गर्दैनौं भन्ने प्रतिबद्धताका साथ करका दरमा हेरफेर भएको उहाँले बताउनुभयो। बजेटका प्राथमिकता र उद्देश्य धेरै तर्फ छर्ने भन्दा पनि कृषि, ऊर्जा, सूचना प्रविधि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर आन्तरिक उत्पादन बढाउने नीति बजेटले अवलम्बन गरेको अर्थमन्त्री पुनले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत अबको 10 वर्षमा 30 खर्बको निर्यात पुर्याउने महत्वाकांक्षी योजना अघि सारेको र स्वदेशी उद्योग तथा उत्पादनलाई संरक्षण गर्ने नीति लिएको उहाँको भनाइ छ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पदमा नेपाली कंग्रेस गण्डकी प्रदेश सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे पुनः नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख दिल्लीराज भट्टले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा नेता पाण्डेलाई बुधबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघि उहाँ विक्रम सम्वत 2080 वैशाख 14 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सोमबार सर्वोच्च अदालतले नेकपा एमाले प्रदेशसभा संसदीय दलका खगराज अधिकारीले मुख्यमन्त्रीमा पाएको विश्वासको मत असंवैधानिक भएको ठहर गर्दै पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। तत्कालीन सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका पाण्डेले गत चैत्र 21 गते पदबाट राजीनामा दिनुभएको थियो। 60 सदस्यीय प्रदेश सभामा नेपाली कांग्रेसका 27 सदस्य रहेका छन्। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बन्ने संसदीय छानबिन विशेष समिति गठन भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले समिति गठन गरेको हो। समितिमा ईश्वरी देवी नेउपाने, ध्रुवबहादुर प्रधान, बद्री पाण्डे, लेखनाथ दाहाल, शिशिर खनाल, सरिता भूषाल र सूर्यबहादुर थापा रहेको सभामुख देवराज घिमिरेले बताउनुभयो। 7 सदस्यीय समितिमा कंग्रेस र एमालेका तर्फबाट दुई दुई, माओवादी, रासुपा र राप्रपाका एक एक जना सदस्य रहनेछन्। जसअनुसार कंग्रेसबाट पाण्डे र नेउपाने, एमालेबाट थापा र भूषाल, माओवादी केन्द्रबाट दाहाल, रासुपाबाट खनाल र राप्रपाबाट प्रधान सदस्य रहने हुनुभएको छ। एमाले सांसद थापाको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो। शीर्ष नेताहरूमा भएको सहमति अनुसार छानबिन समितिको कार्यदेश मंगलबार बसेको कार्यदलको बैठकले टुंग्याएको थियो। समितिले सहकारीमा देखिएको समस्या समाधान, बचतकर्ताको रकम फिर्ताको उपाय सहितको सुझाव दिनेछ। कार्यदेशमा समस्याग्रस्त 29 सहकारीको नाम समेत उल्लेख गरिएको छ। कांग्रेससहित विपक्षी दलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै छानबिन समितिको माग गरेको थियो। यसैबीच अर्थमन्त्री वर्षमान पुनले समस्यामा परेका सहकारीका बचतकर्तालाई तत्काल 5 लाख रुपियाँसम्मको बचत फिर्ता गराउने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार पोस्ट बजेट अन्तर्क्रियामा उहाँले सहकारीका सञ्चालक एकाघर परिवारका सदस्यको सम्पत्ति धितो राखेर भए पनि तत्काललाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा गरिएको बताउनुभयो। यसले सहकारीको समस्या समाधान गर्दै लैजान मद्दत पुग्ने उहाँको भनाइ छ। आम सहकारीका बचतकर्ता चिन्तित हुनुपर्ने उहाँले बताउनुभयो। समस्यामा रहेका सहकारीको छानबिन गर्ने र दोषीलाई कारवाहीको दायरामा ल्याइने पनि उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको 2 दिने राष्ट्रिय महिला भेला सुरु भएको छ। भेलाको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू उपस्थित हुनुभएको थियो। भेलामा पार्टीका 23वटै जनसंगठनका महिला नेता, पार्टीबाट निर्वाचित महिला जनप्रतिनिधि, प्रदेश तथा जिल्ला कमिटिका महिला पदाधिकारी, अनेरा सोबियुको तर्फबाट सोबियुमा निर्वाचित महिला प्रतिनिधि गरी करिब 5000को सहभागिता रहेको छ। विक्रमसम्म 2063 जेठ 16 गते आमाका नामबाट नागरिकता, राज्यका सबै तहमा एक तिहाई महिला सहभागिताको सुनिश्चितता, विभेदकारी कानूनको खारेजी र महिला हिंसाको अन्त्य गर्ने विषयलाई व्यवस्थापिका संसदको संकल्प प्रस्तावका रूपमा पास गरेको दिनको स्मरणमा भेलाको आयोजना गरिएको हो। भेलाको संयोजन एमालेको जनसंगठन संयन्त्रले गरेको छ।
ट्राफिक नियम उल्लङ्घन गर्दा कारबाहीमा परेकाहरूलाई प्रहरीले स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा खटाउन थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि सचेतना कक्षा लिनुपर्ने किसिमका कारबाहीमा परेकाहरूलाई 1 घण्टा ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालेको एसएसपी जीवन श्रेष्ठले बताउनुभयो। बुधबार मात्र 604 जनाले उपत्यकाका विभिन्न चोकमा स्वयंसेवकका रूपमा ट्राफिक व्यवस्थापन गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मंगलबार फेसबुकमा स्टाटस लेखेर महिनावारीको समयमा 4 दिन महिला ट्राफिक प्रहरीले काम गर्नु नपर्ने घोषणा गर्नुभएको थियो। त्यसको साटो मापसी लगायतका कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवकको रूपमा खटाइने उहाँले बताउनुभयो। उपत्यकामा 1800 ट्राफिक प्रहरी सडक व्यवस्थापनमा खटिन्छन्। तीमध्ये कम्तीमा 300 महिला प्रहरी रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क रहेको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अहिले दैनिक कम्तीमा 3000 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। तीमध्ये सचेतना कक्षा लिनुपर्नेहरू दैनिक 600 जना हुने ट्राफिक प्रहरीका अधिकृतले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले सरकारले लिएको आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्र्याउने लक्ष्य पूरा हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लक्ष्य पूरा गर्न पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, सहयोगी, पर्यटन व्यवसायी लगायत सबैसँग समन्वय गरेर सहकार्य गरेर एक आपसमा विश्वासको वातावरण सिर्जना गरी जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि हिमाल जोगाउँ मानव बचाउँ, नेपालको पहिचान साहसी शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपाललाई 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको उल्लेख गर्नुभयो। यो लक्ष्य पूरा गर्नका निमित्त पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, सहयोगी, पर्यटन व्यवसायीहरू सबैसँग समन्वय गरेर सहकार्य गरेर एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर सरकारले राखेको लक्ष्य पूरा गर्न लागि पर्ने उहाँले बताउनुभयो। यो लक्ष्य पूर्ण रूपमा सफल हुने उहाँले बताउनुभयो। मन्त्री तामाङले विश्वभर तापक्रम वृद्धि लगायतका हिमाली क्षेत्रमा बढ्दो मानवीय र वातावरणमा नकारात्मक प्रभावको सन्तुलन कायम गर्न मन्त्रालयले सगरमाथा आधार शिविरको समग्र अध्ययनको लागि एक समिति गठन गरेको बताउनुभयो। समितिले चाँडै नै उपयुक्त निकाससहित सरकारलाई प्रतिवेदन पेश गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघको निर्वाचन तथा सदस्यता नवीकरणको विवाद चुलिँदै जाँदा तीन संगठनले त्यसको समाधान हुनुपर्ने र नभएसम्म तालाबन्दी जारी राख्ने स्पष्ट पारेका छन्। समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमणि सुवेदी, प्रगतिशील पत्रकार संघका अध्यक्ष श्यामलाल पोखरेल र प्रेस मञ्चका महासचिव अवधेश झाले विज्ञप्ति मार्फत महासंघको जेठ 26 गते तोकिएको निर्वाचनका सम्बन्धमा साझा प्रतिबद्धता जारी गर्दै यस्तो बताउनु भएको हो। महासंघका पदाधिकारी नै सन्तुष्ट हुन नसकेको कुराले सदस्यता वितरणमा चरम लापरवाही भएको पुष्टि हुने उल्लेख गर्दै न्यायोचित समाधान नभएसम्म उनीहरूले महासंघका केन्द्रीय कार्यालयसहित विभिन्न शाखामा भइरहेको तालाबन्दी जारी राख्ने स्पष्ट पारेका हुन्। महासंघको तोकिएको निर्वाचनलाई यथासमयमै सम्पन्न गर्न र त्यसअघि सदस्यता वितरणमा उत्पन्न भएको विवादलाई न्यायोचित तवरले हल गरिनुपर्नेमा आफूहरू प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँहरूले महासंघमा समावेशी तथा पहिचानमुखी हुन नसकेको र त्यस्तो हल गर्ने विषयमा आफूहरू सहकार्य गर्न तयार रहेको पनि बताउनु भएको छ। महानगरपालिकाले सामुदायिक विद्यालयलाई सिलिङ पंखा उपलब्ध गराएको छ। विराटनगर महानगर क्षेत्रभित्र सञ्चालित 61 सामुदायिक विद्यालयलाई पहिलो चरणमा 500 थान सिलिङ पंखा उपलब्ध गराएको महानगरले जनाएको छ। चालु आर्थिक वर्ष 2080-81 को विनियोजित बजेटबाटै पंखा खरिद गरेर विद्यालयका प्रधान अध्यापकहरूलाई वितरण गरिएको विराटनगर महानगरपालिकाका कार्यवाहक प्रमुख मधु तिवारीले जानकारी दिनुभयो। महानगरपालिका प्रमुख नागेश कोइरालाले गत वर्ष नै सबै सामुदायिक विद्यालयका कक्षा कोठामा पंखा जडान गर्ने घोषणा गर्नुभएको थियो। महानगरको शैक्षिक प्रशासन महाशाखाका अधिकृत सुशील दाहालका अनुसार विद्यालयलाई 5 देखि 20 थानसम्म सिलिङ पंखा उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयहरूमा 1000 पंखाको आवश्यकता रहेको तर बजेट अभावका कारण तत्काल 500 पंखा मात्र वितरण गरिएको उहाँले बताउनुभयो।
गैराती वर्षा र चट्याङसहित आएको हुरी बतासले मेची नगर नगरपालिकामा ठूलो क्षति गरेको छ। हुरीले बिजुलीको खम्बा ढालेपछि गैरातीदेखि मेचीनगर क्षेत्रको विद्युत आपूर्ति बन्द भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दले हुरीले मेचीनगर 7, 8 र 10मा ठूलो मात्रामा क्षति पुर्याएको बताउनुभयो। उहाँका अनुसार सो क्षेत्रमा सयौं घरको छाना उडाएको, विद्युतका खम्बा ढालेको, विद्यालयका छाना भत्काएको, सडक र निजी जग्गाका रूख ढालेको र केही स्थानमा खानेपानीको वितरण अवरुद्ध भएको बताउनुभयो। मेचीनगर 10 स्थित जयश्री हलेसी भेनियर उद्योग, सिद्धि विनायक भेनियर उद्योग र सिद्धार्थ भेनियर उद्योगको जस्तापाताको छाना उडाएको छ। भेनियरका सञ्चालक दिल्लीराम श्रेष्ठ र 1 करोड भन्दा बढीको क्षति भएको जानकारी उहाँले दिनुभएको छ। उहाँले तयारी अवस्थामा रहेका 7 ट्रक भेनियर पत्ता, टिनको छाना र बोरा भएको उद्योग भत्काएको बताउनुभयो। सिद्धि विनायकका सञ्चालक श्याम नेउपानेले हुरीबाट 10 लाख बढीको क्षति पुगेको बताउनुभयो। जग्गा सम्बन्धी विवादमा नुवाकोटको किस्पाङ गाउँपालिका 5 माने गाउँमा भाइले दाजुको हत्या गरेको अभियोग लागेको छ। 71 वर्षीय खमसिंह तामाङको हत्यामा उनकै भाइ 67 वर्षीय सिंह बहादुर तामाङको संलग्नता रहेको अभियोगमा जिल्ला प्रहरी कार्यालय नुवाकोटले बुधबार उनलाई नियन्त्रणमा लिएको हो। सोमबार साँझ धारिलो हतियार खुकुरी प्रहारबाट हत्या भएको खमसिंहको मृत्यु जग्गा सम्बन्धी विवादमा उनकै भाइबाट भएको पाइएकाले सिंह बहादुरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिनुभयो। उहाँका अनुसार जग्गा सम्बन्धी लामो समयदेखि कायम विवाद, घटनास्थलको प्रारम्भिक प्रतिवेदन र घटनाका सम्बन्धमा अभियुक्तबाट स्वीकार गरेको बयानका आधारमा दाजुको हत्या अभियोगमा भाइलाई कारबाहीका लागि नियन्त्रणमा लिएको हो। उनी यसअघि पनि हत्या मुद्दामा दोषी ठहर भएर कैद भुक्तान पश्चात छुटेको व्यक्ति भएकाले पटके भएको प्रहरीले जनाएको छ।
अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तको बासुक जिल्लामा बुधबार बिहान भएको बस दुर्घटनामा कम्तीमा 28 जनाको मृत्यु हुनुका साथै 20 जना भन्दा बढी घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। जिल्लाको बिस्मिया क्षेत्रमा 50 जना भन्दा बढी यात्रु बोकेको बस सडकदेखि केही फिट तल खोल्सामा खसेको थियो। दुर्घटनामा बसमा सवार महिला तथा बालबालिकासहित 28 जनाको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। प्रहरी तथा उद्धार टोली घटनास्थलमा पुगी मृतक र घाइतेहरूलाई नजिकैको अस्पतालमा लगेको स्रोतले जनाएको छ। घाइतेमध्ये धेरैको अवस्था गम्भीर भएकाले मृतकको संख्या अझ बढ्न सक्ने आशंका चिकित्सकहरूले गरेका छन्। यसैगरी एक अर्को घटनामा तुर्बत सहरबाट दक्षिण पश्चिम प्रान्तीय राजधानी क्वेटा जाँदै गरेको बस अत्याधिक गतिमा रहेको बसको टायर फुटी केही यात्रुहरू घाइते भएको प्रहरीले जनाएको छ।
खेल समाचार।
नेपाल भलिबल संघको आयोजनामा हुने 8औं प्रधानमन्त्री कप महिला तथा पुरुष भलिबल लीगको खेल तालिका बुधबार सार्वजनिक भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा यही जेठ 19 देखि 26 गतिसम्म आयोजना हुने उक्त प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको पुरुषतर्फ Tiptop Help Nepal Sports Club, सशस्त्र प्रहरी बलको APF, Tribhuvan Army Club, Nepal Police क्लबका साथै कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश र बुढानीलकण्ठ भलिबल क्लब रहेका छन्। महिलातर्फ Everest Volleyball Club Butwal, Nepal Police Club, APF Club, Chandragiri New Diamond, Tribhuvan Army Club र कर्णाली प्रदेश भलिबल टिमले प्रतिस्पर्धा गर्नेछन्। यही जेठ 19 गते हुने प्रतियोगिताको उद्घाटन खेलमा पुरुषतर्फ टिपटप हेल्प नेपाल र बुढानीलकण्ठ क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो दिन पुरुषतर्फ 4 र महिलातर्फ 2 गरी 6 खेल हुनेछ। साथै पुरुषतर्फ नेपाल पुलिस र सुदूरपश्चिम स्पोर्ट्स एपीएफ र गण्डकी प्रदेश तथा त्रिभुवन आर्मी क्लब र कोशी प्रदेशबीच खेल हुनेछ। यसैगरी उद्घाटन खेलको महिलातर्फ एपीएफ र चन्द्रागिरी न्यू डायमन्ड तथा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। र सगरमाथा दिवसका अवसरमा आयोजित तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको उपाधि पुरुषतर्फ अर्जुन कुलुङ र महिलातर्फ लाक्पा लिङमा शेर्पाले जितेका छन्। विश्वकै सबैभन्दा उच्च स्थानमा दौडिँदै पुरुषतर्फ सोलुखुम्बु महाकुलुङका कुलुङ र महिलातर्फ नेपाल प्रहरीका शेर्पाले उपाधि जितेका हुन्। सगरमाथा आधार शिविरबाट सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेसम्म 42.19 किलोमिटरको दूरी कुलुङले 3 घण्टा 52 मिनट 2 सेकेन्डमा पार गर्दै पहिलो हुनुभएको थियो। महिलातर्फ सोही दिन सोही दूरी प्रहरी जवान शेर्पाले 4 घण्टा 42 मिनेटमा पार गर्नुभएको। पुरुषतर्फ 3 घण्टा 53 मिनेट 27 सेकेन्डमा दूरी पार गर्दै सुमन कुलुङ दोस्रो र 4 घण्टा 7 मिनेट 40 सेकेन्डमा निर्धारित दूरी पार गर्दै रामकुमार राज भण्डारी तेस्रो हुनुभएको छ। महिलातर्फ 5 घण्टा 1 मिनेट 22 सेकेन्डमा दूरी पार गर्दै प्रिया राई दोस्रो हुनुभएको छ भने प्रतियोगितामा 210 जना धावक सहभागी रहेको आयोजकले जनाएको छ। सगरमाथामा पहिलो पटक एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले 71 वर्षअघि सन् 1953 मे 29मा पाइला राखेको दिनको सम्झनामा हिमालयन एक्सपेडिसन कम्पनी लिमिटेडले म्याराथन आयोजना गरेको हो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन प्रधानमन्त्री दाहालको आह्वान। जलवायु परिवर्तनको कारण हिमालमा परेको असर कम गर्न चुनौती रहेको भनाई। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पदमा नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त। सर्वोच्च अदालतको परमादेशपछि सबैभन्दा ठूलो दलको हैसियतमा पाण्डे मुख्यमन्त्री नियुक्त। सहकारी रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले तत्कालै काम सुरु गर्ने, सहकारीका बचतकर्ताको 5 लाख तत्काल फिर्ता गराउने सरकारको प्रतिबद्धता। पाकिस्तानमा बस दुर्घटना हुँदा 28 जनाको मृत्यु, 20 जना घाइते, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र आठौं प्रधानमन्त्री कप महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक। खेल यही जेठ 19 देखि 26 गतेसम्म आयोजना हुने। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।
तपाईको अनुहारमा।